हार्दिक स्वागत छ।
हस्, धन्यवाद। सेवा छ यहाँलाई पनि।
सेवा हजुर।
आज यो कार्यक्रममा निम्तो दिनुभयो र आफ्नो केही कुरा राख्नको लागि अवसर प्रदान गर्नुभएकोमा तपाईँको टोटल युनिटलाई नै हार्दिक धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँलाई पनि यहाँ स्टुडियोसम्म ल्याउन पाइयो नि त।
हस्, धन्यवाद। हजुर।
सुरु गरौँ होइन कुराकानी।
हस्, ओके ओके।
राई के हो यहीँदेखि सुरु गरौँ होला। राईको अर्थ, राईको परिभाषा होइन, विशेष गरी राईलाई विभिन्न तरिकाले परिभाषित गर्ने चलन छ, विभिन्न दृष्टिकोणले हेर्ने चलन छ होइन।
हजुर। हो।
राई जाति पनि भन्छन्, राई पद पनि भन्छन् होइन, शासक समुदाय पनि भन्छन्।
हो। हो।
कसरी तपाईँले चाहिँ परिभाषित गर्नुहुन्छ, कस्तो रहेको छ यसको वास्तविक?
प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो अति नै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भएको छ तपाईँले। अब अरूले चाहिँ अर्जुन दृष्टि भन्छ, म चाहिँ यलम्बर दृष्टि भन्छु।
हजुर हजुर,
जस्तो हाम्रो किराँतीहरूमा चाहिँ एउटा ब्रान्चको रूपमा, एउटा शाखाको रूपमा चाहिँ राई भनेर चाहिँ जुन किसिमको एउटा स्थापित छ अहिलेको समुदायमा, यो चाहिँ वास्तवमा यसको पछिल्लो समयमा आएर चाहिँ यहाँले भन्नुभयो जस्तै राई चाहिँ पद हो कि जाति हो, अर्थात् राईको नामाकरण कसरी भयो होला भन्ने खालका धेरै व्यक्तिहरूको एउटा जिज्ञासा छ र धेरै व्यक्तिहरूले यो चाहिँ पद हो, जाति होइन भन्ने त्यो खालको एउटा अभियान पनि साथीहरूले सञ्चालन गर्नुभएको छ। मैले चाहिँ यसमा दुई तिनवटा तर्कहरू मैले राख्छु। सबभन्दा पहिले चाहिँ नेपालमा जात जातिहरूको व्यवस्था कहिलेदेखि भयो भनेर भन्दाखेरि चाहिँ लगभग 1200-1300 वर्ष अगाडिदेखि नेपालमा जात जातिहरूको व्यवस्था सुरु भएको देखिन्छ। विशेष गरेर जयस्थिति मल्लको पालादेखि चाहिँ नेपालमा जातिहरूको लाई चाहिँ व्यवस्थित गर्ने कामहरू गरियो र त्यो गर्ने क्रममा चाहिँ कसरी जात जातिहरूको चाहिँ निर्माण भयो भन्ने विषयमा चाहिँ तत्कालीन समयमा कामको आधारबाट केही र केही चाहिँ अर्थात् पेसाको आधारबाट केही जात जातिहरूको व्यवस्था भएको थियो भने केही चाहिँ विशेषणसँग ठाउँसँग जोडिएर पनि र केही चाहिँ शिक्षासँग जोडिएर पनि जात जातिहरूको व्यवस्था भयो। त्यसो भएको हुनाले किराँतीहरूको प्रथम राजा यलम्बरलाई, यलम्बर हाङ हामी जुन भन्छौँ, उहाँ राई हो कि लिम्बू हो भन्दा एकै शब्दमा यलम्बर हाङ मात्रै भनिन्छ कि हाङ मात्रै भनिन्छ, न राई न लिम्बू होइन, किन त्यो समयमा राजा भनिन्थ्यो।
हो, यलम्बर न राई न लिम्बू, किराँतीहरूको राजा
र अधिकांश नेपालमा 32 पुस्ता शासन गर्ने किराँती राजाहरूको नामको पछाडि चाहिँ राई अर्थात् राया अर्थात् लिम्बू यस्तो केही पनि लेखिएको थिएन होइन। किन भन्दाखेरि त्यो समयमा चाहिँ जात जातिहरूको व्यवस्था भइसकेको थिएन। यो 1100-1200 वर्ष अगाडिदेखि मात्रै भएको हुनाले चाहिँ यसलाई पछिल्लो समयमा चाहिँ राई भन्दै अर्थात् लिम्बू भन्दै हामीले चाहिँ आयौँ होइन। त्यसो हुँदाखेरिको स्थितिमा चाहिँ यो चाहिँ एउटा हाम्रो पृष्ठभूमि भयो। र राई चाहिँ के हो त भन्ने जुन यहाँको चाहिँ यलम्बर प्रश्न छ, त्यो राई चाहिँ के हो भनेर भन्ने सन्दर्भमा चाहिँ अहिलेको परिवेशमा चाहिँ हामी एउटा जातिको रूपमा हामी विकास भएर आइसकेका छौँ। त्यसकारणले सिधा प्लेन भाषाबाट भन्ने हो भने चाहिँ राई एउटा जाति नै हो होइन।
अहिलेको अवस्थामा चाहिँ
अहिलेको अवस्थामा चाहिँ जाति नै भनेर विकास भइसकेका छौँ। तर हिजोको परिस्थितिमा चाहिँ यसलाई चाहिँ विभिन्न प्रयोजनहरूको लागि चाहिँ प्रयोग गरेको देखिन्छ होइन। जस्तो पृथ्वीनारायण शाहले दिएको पद हो नि भन्ने त्यो तर्क जुन खालको आउँछ, पृथ्वीनारायण शाहले चाहिँ आजभन्दा 1831 भनेको अहिले 2081 भनेको लगभग 300 वर्ष अगाडि मात्रै पृथ्वीनारायण शाहले नेपालको राज्यलाई एकीकरण गरेको देखिन्छ। तर राई शब्द चाहिँ त्योभन्दा अगाडि नै त्यसको प्रयोग भएर आएको देखिन्छ। जस्तो भारतको एउटा सुरवीर पुस्तकालयको एउटा भोजपत्र छ, त्यो पत्रमा चाहिँ खोटाङ जिल्लाको चामलिङ राईहरूको विषयमा चाहिँ एउटा छन्द लेखिएको छ, एउटा उद्धृत गरेको छ। त्यो चाहिँ 1110 साकेमा लेखिएको छ। भनिसकेपछिबाट पृथ्वीनारायण शाह चाहिँ 1831 को कुराकानी आउँछ भनेपछि त्यो चाहिँ शाक्य सम्वतमा हेर्दाखेरि चाहिँ 1110 सालमा नै लेखिसकेको अवस्था भने चाहिँ कैयौँ वर्षको त्यो डिफ्रेन्स छ क्या त्यहाँभित्रको चाहिँ, होइन। तर त्यति बेला चाहिँ के हो त भनेर भन्दाखेरिको स्थितिमा चाहिँ तत्कालीन समयमा राई भन्ने चाहिँ धेरै राइटरहरूको बिचमा चाहिँ यसको विवाद छ। तर हामीले के भन्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ जति बेला जात जातिको व्यवस्था भएको थिएन त्यति बेला नै राई शब्दहरू चाहिँ स्थापित थियो भन्ने कुरा चाहिँ हामीले त्यसलाई प्रमाणित थुप्रै दस्तावेजहरू हामीले प्राप्त गर्न हामी सकिन्छ। त्यसो भएको हुनाले होइन, राई शब्द चाहिँ कसरी विकास भएर आयो होला अथवा राई शब्द कसरी भयो होला भन्ने कुरा पनि अलिकति पृष्ठभूमिमा जान्न आवश्यक हुन्छ। यो शब्द चाहिँ निर्माण हुने क्रममा होइन, राजा भन्ने शब्द चाहिँ अपभ्रंश भएर राय, रायबाट चाहिँ राय, रायबाट चाहिँ राई भएको चाहिँ यो शब्द हो, किराँती शब्द होइन।
ए, राजाबाट नै अपभ्रंश भएको
राजा शब्दबाट चाहिँ अपभ्रंश भएर चाहिँ यो चाहिँ राय भए, रायबाट चाहिँ राईमा परिवर्तन हुँदै थुप्रै फर्महरू हुँदै आएको देखिन्छ।
भनेपछि शासक हो, शासक समुदायको हकमा चाहिँ यो हो भनेर परिभाषित गरिरहँदा भनेर मिल भयो नि त,
किनभने एकदमै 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 किन भनेर भन्दाखेरि तपाईँलाई म के उदाहरण एउटा दिन्छु भने, जस्तो गाउँघरहरूमा आर्थिक रूपमा पनि विपन्न, सामाजिक रूपमा पनि ऊ अलिकति कमजोर, सांस्कृतिक रूपमा पनि कमजोर, बौद्धिक रूपमा पनि कमजोर छ भने त्यो मान्छेलाई र उसको नाम धनबहादुर हो भने त्यो गाउँमा चाहिँ बोलाइने चाहिँ उसलाई चाहिँ धने भन्छ क्या त्यस्तो, होइन।
धनी भनिन्छ। हो,
कुमार छ भने कुमारे भनेर एक लखे थप्ने चलन छ क्या।
छ छ,
तर त्यही मान्छे चाहिँ आर्थिक रूपमा पनि सम्पन्न, राजनीतिक रूपमा पनि सम्पन्न, त्यसै गरेर शैक्षिक रूपमा पनि ऊ माथि छ भने चाहिँ धनबहादुर सर भनेर भनिन्छ क्या, होइन।
हो हो
किनभने त्यो एक लखे लाउने भनेको चाहिँ हेप्ने चलन हो क्या वास्तवमा, होइन।
हो हो हो
कुमारलाई कुमारे, जस्तै मेरो नाम सालिक हो, होइन।
हो
अब यसलाई एक लखे लाउने त सालिके भयो, होइन।
हो,
तपाईँको नाम अर्जुन, अर्जुनलाई एक लखे अर्जुने भयो, हो त्यो हुन्छ।
अर्जुने हो।
किन भयो भनेर भन्दाखेरि जति बेला किराँतीहरूले काठमाडौँ उपत्यकामा अन्तिम शासन गरे, त्यो शासन गरिसकेपछिबाट तत्कालीन त्यहाँका जनताहरू अर्थात् किराँती समुदायहरू, ती समुदायहरू कोही पूर्वतिर शासकहरू चाहिँ माइग्रेसन भएर आएको देखिन्छ भने केही किराँतीहरू चाहिँ त्यहीँ जात ढाँटेर छलेर चाहिँ नेवारी समुदायमा लोप भएको देखिन्छ।
ए, हाम्रो किराँती समुदायहरू नेवारी भएर बसेको।
जस्तो किराँतीहरू नेवारी भएर बसेका छन्, जस्तो व्यञ्जनकारहरू, महर्जनहरू चाहिँ त्यहाँको, होइन, विशेष गरेर ज्यापु त्यो जे मान्ने हो त्यो, होइन त्यो।
नेवारीलाई चाहिँ किराँती मान्ने कि नमान्ने? हो,
तर त्यसको राजाहरू चाहिँ माइग्रेसन भएर पूर्व आए नि त, होइन।
त्यो राजाको समुदाय।
बनेपा धुलीखल हुँदै आउँदाखेरि त्यति बेला लिच्छवीहरूले काठमाडौँ उपत्यकामा शासन गरे, होइन, किराँतीहरूलाई विस्थापित गर्ने सन्दर्भमा चाहिँ। त्यो हुँदाखेरि लिच्छवीहरू उताबाट आएर उनीहरूको शासन स्थापना गरिसकेपछि यहाँको शासक को थियो त योभन्दा अगाडिको भनेर भन्दाखेरि चाहिँ ए तिनीहरू त राजै थियो, राय थिए भनेर उनीहरूले भने के।
हो
राजा भन्ने शब्द चाहिँ उनीहरूले प्रयोग गरेनन् के।
गरेनन्।
किनभने
उनीहरूको टर्नले पनि त भाषिक उनीहरूको।
राजा भनेको त शासक भयो, होइन।
हो हो
शासक तत्काल नभइसकेपछि त ऊ शक्तिमा जब क्षीण भइसकेपछि त एक लखे हाल्ने, मैले अघि उदाहरण दिएँ नि कुमारे भने जस्तो, होइन।
हो,
त्यस कारणले धने भने जस्तो त्यो राजा भन्ने शब्दलाई चाहिँ उनीहरूले चाहिँ त्यसपछि एक लखे हाल्न थाले के। त्यसो हुँदाखेरिको स्थितिमा चाहिँ त्यो तत्कालीन राजाहरूलाई चाहिँ त्यो लिच्छवीहरूले अर्थात् त्यति बेलाको जो शासन थियो, शासक थियो, उसले त्यो शब्दलाई स्वीकारेनन् के। नस्वीकारेपछि चाहिँ अनि उसलाई चाहिँ के भन्यो, त्यो शब्दलाई चाहिँ अपभ्रंश गर्दै गर्दै गएर अन्त्यमा आएर चाहिँ राई भयो क्या।
ए राई भन्ने हो,
किन राई शब्द त किराँती शब्द होइन नि त। हामी त हाम्रो त जस्तो हो आफ्नो भाषामा त, होइन, राजालाई त हामी हाङ भन्छौँ नि त, होइन।
हाङै भन्छु। हो,
त्यस कारणले यो शब्द किराँती शब्द होइन के, अरूबाट आयो भनेर यलम्बर हाङ भनिन्छ नि, हो।
यलम्बर राजा भनिएको नि त, जस्तो यलम्बर हाङ भनिएको।
त्यो भनेको चाहिँ हाम्रो भाषामा राजा हामीले हाङ भनेर भन्यौँ अथवा ह भनेर भन्छौँ हामीले, होइन, हाम्रो भाषामा चाहिँ। कारणले यो राजा शब्द चाहिँ त्यसो हुँदाखेरि चाहिँ अनि कालान्तरमा आएर के भयो भनेर भन्नुहुन्छ भने चाहिँ त्यो शब्द नै अनि त्यसपछिबाट स्थापित हुँदै आइसकेपछि 1831 को कुरामा ठ्याक्क आएर जोडिँदा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ राई दिने, यिनीहरूलाई चाहिँ लिम्बूहरूलाई चाहिँ सुब्बा दिने भनेर चाहिँ पृथ्वीनारायण शाहले त्यो शासकको रूपमा चाहिँ फेरि दियो के। सुन्नुहोस् है राम्ररी, शासकको रूपमा दियो। यिनीहरू त उनले पृथ्वीनारायण शाहले जात दिएको होइन क्या फेरि, किनभने राजा भनेको त किङले त शासन गर्थ्यो, त्यसैलाई बिउताउनको लागि चाहिँ तिमीहरू राई दिएँ मैले, तिमीहरूलाई सुब्बा दिएँ भनेर थुप्रै ताम्रपत्रहरू, थुप्रै लालमोहरहरूमा चाहिँ फेरि त्यो शब्द उल्लेख गरेको भेटिन्छ क्या।
यहाँ चाहिँ कन्फ्युजन थियो कि
त्यसो हुँदा छोटे राजाको रूपमा चाहिँ राई दिइयो क्या फेरि।
हो,
अगाडि चाहिँ लम्बे राजा नै थियो होइन, फेरि छोटे राजाको रूपमा चाहिँ त्यो बिउताइयो क्या त्यो शब्दलाई।
यहाँ कत्रो कन्ट्राडिक्सन छ भने हामी त राई भन्ने त जाति त पहिलादेखि नै थियौँ, हामी त शासक वर्ग भन्दा पनि, तर पृथ्वीनारायण शाहले चाहिँ हामीलाई चाहिँ राई अर्को पाटो फेरि पृथ्वीनारायण शाहले गर्दाखेरि चाहिँ हामीलाई राई बनाइयो भन्ने एउटा यो कन्ट्राडिक्सन पनि छ क्या, कन्फ्लिक्ट पनि छ नि यो भित्र।
हजुर,
यो यसको वास्तविकता चाहिँ यो रह्यो होइन त।
त्यस्तो हो त्यो। अब यसमा पनि तपाईँको आजभन्दा 250 वर्ष अगाडिसम्म पनि लिम्बूहरू त सबै राई नै थिए नि त होइन। किन दियो भनेर भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले त्यो दिनुको कारण भनेको चाहिँ शासन फेरि तिमीहरू यो गर है, कर तिरो भिरो भनेर भनेको छ नि त त्यहाँ चाहिँ होइन, त्यो सबै तिमीहरूले गर्नु है भनेपछि त प्रशासनसँग रिलेटेड भएर चाहिँ त्यो पद फेरि बिउजाइदिए के। अनि राईलाई मान्ने, त्यसो सुब्बालाई मान्ने, अनि सुब्बा मान्दाखेरि अब तत्कालीन समाजमा के भयो भनेर भन्थ्यो मनोविज्ञान चाहिँ ठुलो मान्छे भइन्छ भन्ने भयो कि।
सुब्बालाई मान्ने, म सुब्बा,
सुब्बा भनेपछि ठुलो मान्छे भइन्छ, राई भनेपछि अहो भनेपछि पगरीको रूपमा ठुलो मान्छे भइन्छ होइन।
राई,
त्यस कारणले अहिले पनि हाम्रो संस्कृतिसँग चाहिँ राई पगरीहरू छन् नि जोडिएका, जस्तै भोजपुरको छोङखामा चाहिँ उनीहरू 8 पगरी भनेर भन्छन् होइन, चाहिँ खोटाङको नेर्पा भन्ने ठाउँमा छ, त्यहाँ उनीहरू चाहिँ 6 पगरी भन्छन्।
जोडिएका छन्।
भनेको त्यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रशासनिक केन्द्रको रूपमा चाहिँ रिभाइटल गरे क्या, त्यसले चाहिँ उनीहरूले पुनर्जीवित त्यसलाई गरिदिए। अनि हामीलाई के मख भयो भने अहो राई हुनु पाउँदा त भन्ने हिसाबले भयो।
हो, आफूले ठुलै सम्झ्यो, मक्खै पर्यो,
तर फेरि हामी त्यसरी सम्झ्यौँ होइन, त्यसो गऱ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो कालान्तरमा आएर यस कारण हामीले फ्ल्यासब्याकमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि जात जातिहरूको उत्पत्ति अर्थात् विकासको चरण, त्यसपछि हामीसँग रहेको, हामीसँग जोडिएको ऐतिहासिक हाम्रो राजनीतिक पृष्ठभूमि र अहिले वर्तमानको अवस्थामा पृथ्वीनारायण शाहको चाहिँ युनिफिकेसन होइन, त्यो सबै परिघटनाहरूलाई देख्दाखेरि चाहिँ यो राई शब्द चाहिँ 5000 वर्ष अगाडिदेखिकै यो चाहिँ के हो त भन्दाखेरि प्राचीन हो होइन।
स्थापित
र अहिले हामीले वर्तमान स्थितिमा चाहिँ हामीले कसरी बुझ्ने त अब भनेर भन्दाखेरि चाहिँ अब हाम्रो नेसनल इन्टरनेसनल रिकग्नाइज भइसक्यो क्या यो शब्द होइन। अब हामीलाई प्राउड लाग्छ क्या, हामीलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ विश्वास लाग्छ क्या। त्यसो त होइन, अरू पनि समुदायहरूको हेर्दाखेरि चाहिँ जात जातिहरूको व्यवस्थाहरूलाई हेर्दाखेरि देख्दाखेरि त अनेकौँ कुराहरू जोडिएर आएको देखिन्छ नि त होइन।
देखिन्छ।
त्यसो भएको हुनाले चाहिँ त्यो छ। र म चामलिङको एउटा रिफरेन्स दिन्छु तपाईँलाई। चामलिङहरूको चाहिँ मेचुनुङ भनेर भन्छ के। त्यो मेचुनुङ भनेको चाहिँ कुनै पनि सांस्कृतिक हाम्रो कार्यहरू गर्दाखेरि त्यो मेचुनुङको प्रयोग हुन्छ। त्यसमा चाहिँ हछालीबाट हाम्रो चाहिँ सुरु हुन्छ क्या चामलिङहरूको। ह भनेको चाहिँ राजा होइन, छाली भनेको चाहिँ हको छाची भनेको चाहिँ छोराछोरीहरू भनेर चाहिँ हाम्रो मेचेनुङबाट हरेक चामलिङको भनेर चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या होइन।
राजाका छोराछोरीहरू
हाम्रो चाहिँ वास्तवमा त्यो भित्र हुन्छ। भन्नुको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ त्यो मुन्दुममा चाहिँ त्यहाँभित्र चाहिँ राजा राया भन्ने शब्द चाहिँ हाङको रूपमा हको रूपमा चाहिँ त्यहाँ रिप्रेजेन्ट हुन्छ होइन। त्यस कारणले गर्दाखेरिको स्थितिमा चाहिँ जुन अहिले आएर हामीलाई पद हो यो भनेर चाहिँ जुन खालको पछिल्लो समयमा एउटा भाष्यको रूपमा विकास हुँदै आएको छ होइन, त्यो अभियानको रूपमा भइराखेको छ होइन।
भाष्य मात्रै होइन कि अभियान, तपाईँले जस्तो अभियान चलाएर त्यो मात्रै होइन, विभिन्न समुदाय जस्तो कि हाम्रै किराँती वंशभित्रको अथवा किराँती समुदायभित्रको विभिन्न जातिहरू त विभाजनै पनि भइसक्यो नि त।
हो,
आफूले आफूले राई नै नलेख्ने भन्ने पनि भइसक्यो।
विभाजन भइसकेको छ एकदम
म आफै कुलुङ, हाम्रो कुलुङ समुदायमा पनि त यो युद्ध छँदैछ, अझै पनि लडाइँ लडिरहेका छन्।
छ छ छ छ। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति इतिहासको पृष्ठभूमिबाट हामीले बुझ्यौँ भने चाहिँ यसलाई ग्रहण गर्न सजिलो हुन्छ होला।
तपाईँलाई यो बिचमै यो अहिले भनिरहेको कुराको फेरि म स्पष्ट हुन चाहेँ।
ओके, हजुर,
अहिले जसरी चाहिँ अन्तर्सङ्घर्षभित्र बसिरहेका छन्, हामी भिन्न जाति हौँ, राई होइन, यसलाई चाहिँ राई भनेर स्वीकार्नुभन्दा म कुलुङ भनेर, म बान्तवा भनेर, म चामलिङ भनेर, म याम्फू भनेर बेग्लै आफ्नो जातिको रूपमा स्थापित हुन चाहन्छु भनेर गरिरहेको यो सङ्घर्षलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
धन्यवाद छ यो प्रश्नको लागि। अलिक संवेदनशील प्रश्न पनि हो यो, होइन? यो चाहिँ
तपाईँले यो त फेरि विचार पुऱ्याएर बोल्नुपर्ने, किन भन्दाखेरि सङ्घर्षमै छ नि त अझै पनि, होइन? अर्को भावना मनोविज्ञानमा ठेस पुग्न सक्ने सम्भावना पनि प्रबल छ।
हजुर हजुर, एकदमै प्रश्नको लागि धन्यवाद छ। अब यसमा चाहिँ यस्तो हुन्छ होइन, मानव समाजको विकासको क्रमलाई हेर्ने हो भने चाहिँ हामीले चाहिँ सबै हेर्दाखेरि चाहिँ होमोसेपियन्ससम्म हामी जान सक्छौँ। त्यो होमोसेपियन्सको एउटा जिन हो मानवहरू चाहिँ भनेर भन्यो। पछिल्लो समयमा चाहिँ ती मानिसहरू चाहिँ विभिन्न पाँचवटा भागहरूमा संसारमा विभाजन भएको छ होइन। एउटा हप्सी एउटा टाइपको हुन्छ होइन, रेड इन्डियनहरू अर्को टाइपको हुन्छ, मङ्गोलियनहरू अर्को टाइपका हुन्छन्, अब गोरा जातिहरू अर्को टाइपका छन् होइन।
अर्को टाइपको हुन्छ, अर्को टाइपको हुन्छ।
अब तपाईँ हामी अब मङ्गोलियन अर्थात् किराँत भनेर हामी विश्वास गर्छौँ, जस्तो चाइनिजहरूको फेस अनि के अरे कोरियनहरूको फेस, जापानिजहरूको होइन, थाइलीहरूको होइन, फिलिपिन्सको र हाम्रो ठ्याक्कै राई लिम्बूहरूको फेस हेर्दाखेरि चाहिँ त्यस्तो फरक देखिँदैन के होइन।
कोरियन, जापानिज, थाइल्यान्ड, झन्डै फिलिपिन्सहरूसँग, त्यो त म्यानमारमा पनि त्यस्तै छ होइन, भुटानिजहरू।
उनीहरू अलिकति चिल्लो होला होइन। भुटान म्यानमारमा त हाम्रो दोस्रो प्रथम युद्धमा विश्वयुद्धमा छोडिएका दाजुभाइहरू हुनु त, त्यो हाम्रै जिन नै हो, अझ नजिकको जिन हो त्यो होइन, छोडिएका नेपाली भाषा पुरै बोल्छन् त्यहाँ त।
हाम्रै अझै न त्यहाँ त नेपाली भाषा पनि प्रष्ट बोलिरहेछ क्या।
अब त्यो विश्वयुद्धमा दोस्रो विश्वयुद्ध र पहिलोमा छोडिएका दाजुभाइहरू नै त्यहाँ पनि छन् होइन। चामलिङ छन्, बान्तावा छन्, कुलुङ छन्, उनीहरू अहिले चाहिँ जोडिसकेको छ। तर विशेष गरेर त्यो नस्लहरूलाई हामीले हेर्ने हो भने चाहिँ अब त्यो कहाँसम्म जाने भन्ने एउटा हुन्छ क्या होइन। मानव विकासको इतिहासलाई हेर्ने हो भने हामी एउटै जिनमा हामी पुग्छौँ होइन।
पुग्छौँ।
तर यता अब त्यसका विभिन्न त्यो जराबाट मूल हुँदै अनि हाँगा हाँगा हुँदै पातसम्म आउने क्रममा चाहिँ हामी कतिसम्म जाने भन्ने कुरा मात्रै हो कि। जस्तै हामी किराँतीभित्र हामी चाहिँ रह्यौँ भने होला यहाँ किराँतीभित्र हाम्रो 10वटा अहिलेसम्म 11वटा समुदायहरू आफूलाई किराँत भनेर ठान्छन् होइन। जस्तो नेवारी समुदायहरूको व्यञ्जनकारहरू भयो होइन, महर्जनले पनि आफूलाई सुरु गरेको छ। त्यसपछि हायु, जिरेल, सुरेल, थामी, तराईका मेचे, कोचे, धिमाल होइन, पहाडमा बस्ने चाहिँ राई, लिम्बू, याखा, सुनुवार होइन, अनि मगरहरू पनि आधी हामी किराँत नै हो भनेर दाबी गर्नुहुन्छ होइन। त्यसो हुँदाखेरि स्थितिमा चाहिँ हामी किराँतमा त्यो अड्यौँ न त भन्यो भने चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि चाहिँ कमसेकम पनि हामीले एउटा ठुलो सङ्ख्यासम्म हामी पुग्छौँ होइन। राईमा आउन त भन्यो भने होइन, राईभित्र आउँदाखेरि फेरि 26वटा भाषिक समुदाय भनेर आउँछौँ होइन।
हो।
राईबाट पनि अलिकति तल झरौँ न त भन्यो भने त्यति बेला म चामलिङ होला, तपाईँ कुलुङ होला, उहाँ थुलुङ होला होइन, त्यो झुन्डमा हामी पुग्छौँ होइन। त्यहाँभित्रको पनि होइन, पाछामा जाउँ न त भन्यो भने चाहिँ अझै ठुलो सङ्ख्या कम छ होइन। त्यसो पनि नगरौँ, बाजेको सन्तानमा मात्रै जाउँ भन्यो भने अझै थोरै होला होइन। होइन म एक्लै हुन्छु भनेर भन्दाखेरि अन्त्यमा त एक्लै पनि आउन सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि मैले के भने भनेर भन्दाखेरि चाहिँ यहाँले राख्नुभएको जुन जिज्ञासा छ होइन, हामी कहाँसम्म जाने, हाम्रो कहाँसम्म जाँदाखेरि हाम्रो अर्गनाइजेसन हुनसक्छ, हाम्रो एकता हुनसक्छ भन्ने कुराले एउटा निर्भर गर्छ यो तपाईँको क्वेसनमा चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ अब यसमा ठ्याक्कै उहाँहरूले गर्नुभएको आन्दोलनमा चाहिँ अब त्यो गर्न सक्ने, पाउन सक्ने त्यति मात्रै होइन, म त अझै पाछामा पनि झर्न सकिन्छ भन्ने होइन, झर्न सकिन्छ नि त जाँदाखेरि त, वंशमा पनि झर्न सकियो होइन, तल पनि झर्न सकियो होइन।
तपाईँले भने जस्तो पाछामा वंशमा झर्न सकियो।
कति टुक्रामा जाने कि त्यसले चाहिँ ओभरअल रूपमा हाम्रो चाहिँ, किनभने हाम्रो अल्टिमेटली गोल चाहिँ एउटै यदि हो भने चाहिँ होइन, त्यो देख्नुहुन्छ नि तपाईँले नेसनल जोग्राफीमा ठुला ठुला अर्ना भैँसीहरूलाई पनि साना साना बाघले, हाइनाले चाहिँ कसरी शिकार गर्छ होइन।
झुन्डमा बनाएर
झुन्ड पहिले ग्रुपमा भएको हुन्छन्, त्यसलाई एट्याक गरे जस्तो गर्छ, अनि फेरि अलिक हच्के जस्तो गर्छ, अलिक पर जान्छ, फेरि सम्भावना अलिक पर जान्छ, फेरि फेरि एट्याक गर्छ, अनि हुँदा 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 खेद्न थाल्छ, अनि हुलको सबैभन्दा कमजोर चाहिँ लाई चाहिँ उसले एक्लो सेपरेट बनाउँछ, अनि त्यसपछि आक्रमण गर्छ नि होइन।
त्यो सम्भावना बढी छ हामीमा होइन त? भनेपछि यो सङ्घर्षले हामीलाई कमजोर बनाउँछ भन्ने आशय हो।
त्यसो कमजोर बनाउँछ यसले पक्कै पनि। जस्तो किराँतदेखि राईमा झर्दै हाम्रो अलिक कमजोर हुन्छौँ भने राईबाट फेरि हामी तल झऱ्यौँ भने हाम्रो अझै जस्तो अल्टिमेटली हाम्रो गोल एचिभ गर्ने सन्दर्भमा चाहिँ त्यो जान अलिकति सकिँदैन। जस्तै म पाछामै झरेँ भने होइन सङ्ख्या कम हुन्छु, हरेक हिसाबले कम हुन्छ नि त। त्यस कारणले हामी कतिसम्म जाने भन्ने कुरा तर स्वीकार्नु चाहिँ पर्छ फेरि है होइन। स्वीकार्नु भनेको कस्तो भन्दाखेरि चामलिङभित्रको पनि मध्यखली पाछा हो होइन, चामलिङभित्र चाहिँ 400वटा पाछाहरू छन्, त्यो मध्येको पनि म देखाउन, तर म रिप्रेजेन्ट केबाट गर्छु भन्ने कुरा चाहिँ म किराँतबाट गर्छु कि राईबाट गर्छु कि म चामलिङबाट गर्छु कि त्यहाँभित्रको पनि पाछाबाट गर्छु कि पाछाभित्र पनि वंशबाट गर्छु होइन, कहाँबाट गर्छु भनेर भन्ने सन्दर्भमा चाहिँ किराँतभित्र चाहिँ एकता छ भन्ने मलाई चाहिँ त्यो एउटा लाग्छ कि एउटा अलिकति बढी हाम्रो अर्गनाइजेसन बढी बलियो हुन्छ होला किराँतभित्र जाने हो भने ठुलो शक्ति हुन्छ होला, राईमा झऱ्यो भने अलिक कमजोर हुन्छ होला, त्यसपछि कुलुङमा चामलिङमा झऱ्यो भने अझै कमजोर हुन्छ होला, पाछामा झऱ्यो भने झनै कमजोर हुन्छ होला। अन्त्यमा त व्यक्ति त रहन्छ होइन। त्यस कारणले मैले यसलाई यसरी नै उत्तर दिएँ, हजुरहरूले अब सम्पादन गरेर होइन राखिदिनु होला।
तपाईँले यो भनिरहनु हुँदाखेरि फेरि म अलिकति अझै स्पष्ट हुन चाहेँ, तपाईँको विचार कस्तो, कसरी चाहिँ प्रकट गर्नुहुन्छ होइन, यसलाई तपाईँको विचारमा के लाग्छ?
ओके ओके।
अहिले के गरिरहेछन् भन्दाखेरि हामीले पूर्ण रूपमा अधिकार पाएको छैनौँ, राज्यको अधिकार, राजनीतिक अधिकार होइन, राजनीतिक सचेतना र आफू सबल हुनको लागि राई मात्रै भएर होइन, विशेष हाम्रो पहिचान भनेको त राई समुदायभित्र अहिले जति पनि जीवित भाषाहरू छ, 26 देखि 28वटा भाषाहरू छ, त्यो पनि लोप हुने अवस्थामा छ। त्यसै कारणले गर्दाखेरि हामीले राईभित्रको हामी जातिहरू छौँ, हामी चाहिँ राई होइन, हामी आफै स्थापित हुनुपर्छ, हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै चाहिँ इतिहास छ भनेर चाहिँ आफ्नो संस्कार संस्कृति भाषा यसो हेर्दाखेरि हो पनि होइन। राईमा एक तरिकाको आदिवासीहरूमा प्राकृतिक रूपमा पूजा गर्ने शैली मिले पनि भित्रको भाषा र भित्रको विभिन्न संस्कार संस्कृतिको शैलीहरूमा अलिकति फरक देखिन्छ। त्यो कारणले गर्दाखेरि हामी पृथक छौँ। जस्तो कि बान्तवा समुदायभन्दा कुलुङ समुदाय अलिक पृथक छ, हाम्रो पहिचान यही हो भन्ने चाहिँ मनोविज्ञान छ। र अघि भने जस्तै अधिकारको लागि पनि उहाँहरू लडाइँ लडिरहनु भएको छ। यसलाई चाहिँ कुन दृष्टिले हेर्नुहुन्छ? तपाईँले भन्नुभयो एकतामा नै शक्ति हुन्छ भन्ने अहिलेको आशय त प्रकट भइगयो, भर्सक राईभित्रै भएर बस्नुपर्छ, अझै हामी किराँती समुदाय भएरै बस्नुपर्छ भन्ने मनोविज्ञान त प्रकट भयो नै। यो सँगसँगै उहाँहरूको सङ्घर्ष चाहिँ यतापट्टि पनि रहेको छ, यो अहिले जे भने त्यतापट्टि पनि रहेको छ, त्यसलाई चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
ओ धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई। समस्या यहाँले भन्नुभएको जस्तो त्यति मात्रै होइन, यहाँ दलितको समस्या छ, महिलाहरूको समस्या त्यति नै धेरै छ र जाति व्यवस्थाभित्र पनि धेरै ठुलो समस्या छ कि। जस्तो एउटा ब्राह्मण समुदायलाई चाहिँ उहाँहरू ठिक हुनुहुन्छ नि त भन्ने जस्तो हामीले यसो हेर्दाखेरि चाहिँ त्यहाँभित्र पनि छुवाछुतको चरम विभेद छ हेर्नुहोस् होइन, यति यति धेरै त्यहाँभित्रको छ सबै एकदम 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 एकदम।
त्यो त पहिलाको शासकहरूले जातीय छुवाछुत अथवा एउटा प्रथा राखेर नै विभेदै गरेको हो होइन। तर अहिलेको अवस्थामा चाहिँ
जस्तो हाम्रो बरु जसले हामी प्राकृतिक धर्म मान्छौँ, अर्थात् हामीले प्रकृतिलाई, हामी पित्रलाई हामी मान्छौँ, आत्मालाई हामी मान्छौँ, हामीभित्र बरु चरम दमन शोषण त्यति धेरै त्यो मुन्दुमले गरेको देख्दिनँ क्या म, तर छैन, एकदमै छैन होइन।
होइन, जातीय विभेद छैन हाम्रोमा, छैन हाम्रोमा जातीय विभेद छैन,
जस्तो तपाईँले उधौली उभौलीमा होइन साकेला अर्थात् चासाखुर जति बेला हामी मनाउँछौँ सबै खालको समूहहरू त्यहाँ नाच्न पाइन्छ क्या।
पाइन्छ मजाले,
तर मन्दिरमा त गएर हेर्नुहोस् न, त्यहाँ कुनै ब्राह्मणभन्दा अरू पुजारी हुन्छ नि त त्यहाँ हुँदैन नि त्यहाँ होइन।
हुँदैन हुँदैन,
त्यो सबै दलित बनाउने पनि को हो त भन्दाखेरि त्यो ब्राह्मणहरू हो क्या। त्यस कारणले त्यो त यति लेयर छ कि त्यहाँ त ठुलोले अलिक सानोलाई हेप्ने, सानोले अलिक ल हुँदै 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 पिँधमा आएको मान्छेलाई त खतमै गर्ने के, त्यो टाइपको त्यहाँभित्रको पनि एकदमै समस्या छ होइन।
ब्राह्मणले नै हो,
जातीय विवाद, यस एकदम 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 यति जातीय विभेदहरू त्यहाँभित्र।
शासक वर्गहरूले त हामीलाई पनि त सानो जातिको रूपमा परिभाषित गरेकै हो, दमन गरेकै हो नि त।
त्यस कारणले समस्या सबैतिर छ, त्यसको रूपान्तरण हुनु जरुरी छ होइन। र त्यसभित्र पनि अब विशेष गरेर हामी आफ्नो छुट्टै पहिचान छ, हाम्रो छुट्टै आफ्नो भाषा छ, धर्म छ, संस्कार र संस्कृति छ भनेर जसले हामी दाबी गरिरहेको छौँ र संवैधानिक रूपमा पनि यो खालको चाहिँ एउटा भनौँ न अधिकारहरू हामीले प्राप्त गर्नु सक्नु पर्छ भन्ने जुन खालको आन्दोलनहरू छ त्यसप्रति मेरो चाहिँ एकदमै समर्थन छ होइन। तर हामीले हाम्रो साझा गोललाई अर्थात् साझा हाम्रो उद्देश्यलाई एचिभ गर्नको लागि चाहिँ तपाईँ र म सँगै जाँदाखेरि सँगसँगै हेर्दाखेरि त्यो प्राप्त हुन्छ होला कि तपाईँ फाल्टै हिँड्दा म फाल्टै हुँदा हिँड्दाखेरि चाहिँ हामीलाई सजिलो गरी प्राप्त हुन्छ होला होइन। किनभने त्यस कारणले मैले चाहिँ पछिल्लो समयमा चाहिँ के एउटा महसुस गरेको छु भने चाहिँ जो उत्पीडित समुदायभित्रको छ होइन, महिला, आदिवासी, जनजाति, दलित लगायतका उनीहरूको त्यो भित्रको अवस्थाहरू मैले जुन ढङ्गले एनालाइसिस गर्दैछु त्यो सबै साझा गोलको रूपमा चाहिँ हामीले अगाडि सँगसँगै बढ्यौँ र त्यो प्राप्त गर्न सकियो भने चाहिँ हामी सबैमा इक्वालिटी हुन्छौँ, समान हुन्छौँ होइन। सबैमा समान भइसकेपछिबाट चाहिँ फेरि अधिकारको लागि लड्न पर्छ, भिड्न पर्छ होइन भन्ने त्यो खालको एउटा गर्नु पर्दैन होला भन्ने मलाई त्यो जहाँसम्म लाग्छ होइन। दोस्रो, अब हाम्रो आन्तरिक समस्या के हो त भन्ने कुरामा म अलिकति अब आफ्नोपट्टिमा आउँछु होइन। जस्तो हामीले सबै कुराहरू राज्यलाई यो गलत भयो भनेर थुपार्न सक्ने स्थिति पनि हाम्रो छैन होइन। जस्तो तपाईँले प्रश्न उठाउनु भएको छ, भाषा, धर्म, संस्कार, संस्कृति लोप हुँदैछ नि होइन, किन राज्यले संरक्षण गरेन भनेर हामीले चाहिँ यसरी औँला ठडाइरहँदाखेरि चाहिँ बाँकी हाम्रो एउटा औँला चाहिँ उता ठडाउँदा चारवटा औँला चाहिँ यता पनि फर्किएको छ क्या, तिमीले नि त के गर्यौ भनेर यता पनि फर्किएको छ कि। जस्तो म तपाईँलाई के उदाहरण दिन्छु भन्दाखेरि किराँती समुदायभित्रको चाहिँ विशेष गरेर समस्या म के देख्छु भन्दाखेरि त्यो संस्कृतिहरूको ट्रान्सफर्म हुन्छ नि, हस्तान्तरण हुन्छ नि एउटा पुस्तादेखि अर्को पुस्तासम्म लाने सन्दर्भमा चाहिँ त्यो चाहिँ हाम्रो अभ्यास एकदमै कमजोर छ क्या। जस्तो क्रिस्चियनहरूले आफ्नो ज्ञानलाई, प्राप्त गरेको ज्ञानलाई उहाँहरूले चर्चमा गएर बाँड्नुहुन्छ क्या।
हामी कहाँ गएर बाँड्ने?
यस होइन, हामी शनिबार पछि चर्चमा जानुहुन्छ, त्यहाँ कमसेकम पनि प्रवचन हुन्छ, केही न केही कुराहरू हुन्छ होइन होइन।
हाम्रो त्यो संस्कार छैन, कहाँ गएर बाँड्ने भन्ने कन्फ्युजन छ।
अनि बुढाबुढी मान्छेहरू केटाकेटी पनि बाइबल लिएर समाउँछन्, दुई चारवटा अक्षर भए पनि पढ्ने अभ्यास हुन्छ। निराक्षरलाई साक्षर बनाउने भयो, त्यहाँनिर पढ्न नसक्नेलाई त्यसलाई पढ्न सक्ने बनाउने भयो होइन। पुस्तक सम्बन्धीको साक्षरता हुन्छ, धेरै कुराहरू त्यहाँ प्राप्त हुन्छ होइन। हेर्नुहोस् है, पर्सनल रूपमा म त्यो देख्छु। अब
हिन्दू धर्ममा पनि त्यो छ, पुराणहरू चाहिँ गरिबस्ने,
बौद्धिस्टहरूले गुम्बामा गएर उनीहरूले होइन लामाहरूद्वारा त्यस्तो राम्रो प्रवचनहरू हुन्छ। अब हिन्दू धर्मले विभिन्न शक्तिपीठहरूमा चाहिँ बोलाएर पुराणहरू साप्ताहिक रूपमा लगाएर होइन त्यहाँ चाहिँ उहाँहरूले आफ्नो ज्ञानको कुराहरू बाँड्नुहुन्छ होइन। तर किराँतीहरूको चाहिँ कहाँ छ त भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले प्राप्त गरेको ज्ञान बाँड्ने थलो चाहिँ हामीले अहिलेसम्म त्यस्तो खालको विकास गर्न हामीले सकेनौँ कि यहाँनिर चाहिँ हाम्रो कमजोर छ क्या। हाम्रो कमजोर पक्ष भनेको चाहिँ त्यो होइन। दोस्रो कुरा भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले त्यो ज्ञान बाँड्ने एउटा थलो, आधिकारिक थलोको रूपमा चाहिँ ल लिउँ न त एउटा साकेलामा मजाको भाषण लगाउँ भन्यो भने हाम्रो मान्छे पटक्कै ज्ञानको कुराहरू सुन्न चाहँदैनन् कि। त्यो कुनै भाषण गर्न थाल्यो भने ए त्यो भाषण बन्द गर भनेर ढुङ्गा हान्न थाल्छ। हेर्नुहोस् है, छिटो गर भनेर भन्छ होइन।
बरु साकेला छिटोभन्दा छिटो नित्य गरौँ,
त्यतातिर हामी जान्छ। कुनै विवाह पार्टीतिर गरौँ न त भन्दा अब त्यहाँ पनि हुने सम्भव हुँदैन, त्यो माहौलै बन्दैन होइन।
बन्दै भन्दैन।
त्यस कारणले हामीले हाम्रा प्राप्त गरेको ज्ञानहरू कसरी बाँड्ने भन्ने कुरा चाहिँ त्यो हामीमा एउटा कमजोरी छ हाम्रो, त्यो छ होइन। दोस्रो कुरा, तेस्रो कुरामा चाहिँ अब म के जान्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ जस्तो म एउटा सांस्कृतिक अभियन्ताको रूपमा छु होइन, तर मेरो छोरा छोरीले चाहिँ होइन अब अङ्ग्रेजीमा मम्मी ड्याडी भनेको मलाई प्राउड लाग्छ कि होइन। अनि अङ्ग्रेजी दाम्लो टाई बाँधेर आउँदाखेरि चाहिँ मेरो छोराछोरीलाई चाहिँ मलाई प्राउड लाग्छ भनेपछि जन्मेदेखि मैले चाहिँ राम्रो बोर्डिङ स्कुलमा चाहिँ पढाउनु पाए हुन्थ्यो भन्ने मेरो मनस्थिति छ। तर म चामलिङ भाषा सिकाउँ, मेरो कुलुङ भाषा सिकाउँ, थुलुङ भाषा सिकाउँ भन्ने चाहिँ त्यो मनस्थिति चाहिँ हाम्रो पटक्कै छैन क्या। त्यही कारणले यति ठुलो त्यो ग्याप छ नि, जे जेनेरेसनको ग्याप छ नि होइन, त्यो ग्यापको कारणले गर्दाखेरि चाहिँ आज संसारमा 6700वटा भाषाहरू छन् भन्छन्, एसियामा मात्रै तपाईँको 2200वटा भाषाहरू छन्। त्यो मध्ये होइन अब नेपालमा मात्रै 126वटा जति भाषाहरू छन् टोटल। त्यसमा टोटल्ली हाम्रा किराँती समुदायकै के हो त भन्दाखेरि 40-50वटा त छ तर अर्को तथ्याङ्कले के भन्छ भनेर भन्दाखेरि चाहिँ प्रत्येक दिन चाहिँ 2 हप्तामा चाहिँ एउटा भाषा मर्दैछ भनेर भन्छ कि।
भाषा छ।
त्यसो हुँदा होइन अन्तिममा चाहिँ 5वटा जति भाषा चाहिँ संसारको बाँच्छ, अरू सबै त्यो 6700वटा भाषाहरू मरेर जान्छ भनेर भन्छ कि। साँच्चै हो, आज रोजगारको लागि कोरियन भाषा नजान्ने कोही पनि छैन। प्रत्येक गाउँको युवाहरूले कोरियन भाषा उनीहरूले पढाएको छ। त्यसो हुँदा त्यो कोरियनको ठाउँमा चाहिँ मेरो कुलुङ भाषालाई, मेरो थुलुङ भाषालाई, मेरो चामलिङ भाषालाई मैले कति प्रमोट गरेँ त घरमा होइन, राज्यले बिना बजेट चाहिँ मैले कति ट्रान्सफर्म गरेँ त नयाँ जेनेरेसनमा भनेर भन्दाखेरि चाहिँ आत्मसमीक्षा गर्दा चाहिँ त्यो चाहिँ 5% पनि भएको छैन कि होइन। त्यस कारणले यसरी यो ठिक छैन भनेर एउटा औँला यसरी गरेर गर्दाखेरि चाहिँ चारवटा औँला चाहिँ हामीतिर पनि केही चाहिँ क्वेसनहरू चाहिँ फर्केको छ। यो हाम्रो आन्तरिक कमी कमजोरी पनि छ होइन। त्यस कारणले अब चाहिँ हाम्रो आन्तरिक कमी कमजोरी के हो र राज्यको पक्षबाट के हो त, त्यसो गर्दा हाम्रो अधिकारहरू प्राप्त हुन सक्छ भन्ने कुरा चाहिँ बसेर एकदमै आत्मसमीक्षा गर्नु जरुरी छ होइन।
तपाईँले यो भनिरहँदाखेरि फेरि एउटा विषय चाहिँ हो, फेरि के विषय हो भन्दाखेरि राज्यले यति साह्रो चाहिँ हामीलाई दमन गरे कि हामीले जे अहिले जुन अवस्थामा हाम्रो भाषाहरू हामीले लोप भएको छ, हामीले बिर्सेर गएको छौँ, यसमा 90% त राज्यकै दमन हो अथवा यो व्यवस्थाले हामीलाई चाहिँ पेलेको हो, पीडित बनाएको हो भन्ने अनुभूति चाहिँ फेरि गराएको छ यो अवस्थामा पनि। किन भन्दाखेरि चाहिँ पहिलो कुरा आफ्नो भाषाको लयमा बोलिरहँदाखेरि अहिले पहिला त पर्वते भाषा भन्थ्यो होइन, अहिले हामी नेपाली भाषा, खस भाषा जे भए पनि अहिले बोलेको भाषा हामी भनिरहन्छौँ, परिभाषित गरिरहन्छौँ अथवा यसको यसलाई अर्थाउने गर्छौँ। यसमा चाहिँ कुनै राई लिम्बू अथवा हाम्रो किराँती समुदायको टर्न आयो भने बोल्नै नआउने रहेछ भनेर गिज्याउने चलन थियो नि त। त्यो त हामीभन्दा माथिल्लो पुस्तासम्म त्यो चलन थियो क्या त्यो। अहिले हामीसम्म आइपुग्दाखेरि त्यो अवस्था हटेर गएको छ। अझै पनि हेर्ने हो भने चौधरी समुदायहरूले, धिमाल समुदायहरूले आफ्नो भाषा बोलिरहँदाखेरि जसरी तपाईँ र म अन्तर्वार्तामा बसिरहेको छु, यदि उहाँहरूको भाषा चाहिँ स्पष्ट छैन भने मैले बोली जस्तै तरिकाले प्रश्न सोध्न सकिएन र उत्तर दिनु सकिएन भने त्यहाँ पनि जिस्काउने मान्छेहरूको भिड नै लागिरहन्छ। यो अवस्था त त्यो भाष्य निर्माण त हिजोको शासकहरूले गरायो भनेर भन्न सकिन्छ सकिँदैन? हामीलाई त त्यो आभास त प्रकट गराइदिएको छ नि त फेरि।
एकदमै त्यो एकदम होइन, एकदमै त्यो चाहिँ 500% त्यसरी भन्न सकिन्छ।
किन अझै पनि यादव समुदायहरूले जस्तो यहाँको चौधरी समुदायहरूले आफ्नो भाषामा यसरी अन्तर्वार्ता लिने हो र मैले अन्तर्वार्ता लिइरहँदाखेरि उहाँले चाहिँ उहाँहरूको लय आयो भने त घरिघरि त जिस्काउने त कमेन्टहरू त आउँछ नि सामाजिक सञ्जालमा, नेपाली भाषा राम्ररी बोल्न नआउने होइन, लय नआउने भन्ने त्यो एउटा भाष्य नै निर्माण भएको छ कि त्यो पनि अहिलेसम्म जानु सकेको छैन। हो, हामीले चारवटा औँला ठडाइरहँदा आफ्नो प्रति लागिरहँदाखेरि यो अवस्था चाहिँ छ। फेरि
धन्यवाद छ यहाँको कुरालाई, प्रश्नलाई। म अलिकति स्पष्ट के गराउनु म सक्छु भन्दाखेरि चाहिँ अहिले हामीले हिजो राज्य सत्ताले जुन खालको गलत गर्यो त्यो गलतको सजाय चाहिँ हामीले वास्तवमा भोगिरहेका छौँ।
अहिलेको पुस्ताले भोगिरहेछ
तर 2062 सालको परिवर्तन पछाडि चाहिँ भाषाको अथवा संस्कृतिको नीतिमा चाहिँ धेरै आमूल परिवर्तन छ।
छ।
हेर्नुहोस् है, अब अहिले चाहिँ जस्तै हामीले 1 नम्बर प्रदेशमा कुन भाषा लागू गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँका स्थानीय भाषाहरूलाई पनि हामीले कार्यान्वयन गर्न सकिने त्यो खालको एउटा प्रावधानहरू आइसकेको छ।
तपाईँले बोल्दै गर्नुहुँदाखेरि अहिले कस्तो अवस्था भयो भने नि, जस्तो कि समस्या यति धेरै भयो कि त्यसलाई चाहिँ समाधान गर्नको लागि कहाँदेखि सुरु गर्ने अथवा भाषालाई चाहिँ फेरि त्यसलाई चाहिँ संरक्षणको लागि अथवा हिजो लोप हुने अवस्थामा पुगेको भाषालाई चाहिँ अब विकास क्रमलाई अगाडि बढाउनको लागि त्यो समस्याको समाधान गर्नको लागि बाटो अब तिमीहरूलाई खुल्ला छ है, तिमीहरूको भाषा चाहिँ तिमीहरूले संरक्षण गर्न लागि पर्यो है भनेर संविधानले दिए पनि कहाँदेखि सुरु गर्ने भन्ने कन्फ्युजन छ कि।
पालिका यहाँले भन्नुभयो जस्तो समस्या धेरै छ।
तर हिजो भाषा सम्बन्धीको, संस्कृति सम्बन्धीको जुन खालको हिजो राज्य सत्ताले हामीलाई विभेद गर्यो, त्यो खालको नीतिहरू निर्माण भयो, त्यसको सजाय चाहिँ अहिले हामी यो जेनेरेसनले हामीले भोगिरहेछौँ कि। तर राजनीतिक घटनाक्रमहरू त विकसित हुन्छ, त्यो क्रममा चाहिँ 46 सालको एउटा प्रजातन्त्र, त्यसपछि 60-62 सालको चाहिँ गणतन्त्र जुन खालको नेपालमा स्थापित भयो, त्यसले चाहिँ त्यो स्थापितसँगै चाहिँ यस्ता अधिकारहरूको क्षेत्रमा चाहिँ उल्लेख्य मात्रामा चाहिँ अहिले चाहिँ त्यो नीतिहरू लिएको छ। तर यो यसको चाहिँ इनपुट कहिले जान्छ, आउटपुट कहिले हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ भावी जेनेरेसनको लागि जाने हो नि त। हामी चाहिँ यो अहिलेको वर्तमान चाहिँ हिजो गरेका नीति, गलत नीतिको कारणले नै हामीले त्यसको चाहिँ एउटा सजाय चाहिँ हामीले भोगिरहेछौँ कि। तपाईँलाई म एउटा प्रतिप्रश्न के गर्न चाहन्छु भने, यदि थारू भाषामा लोकसेवा आयोगको परीक्षा गराइदिएको थियो भने को हुन्थ्यो होला कर्मचारी?
यो थारू समुदाय नै अब्बल हुन्थ्यो नि, मैले भन्न चाहेको पनि
यस, एक्ज्याक्ट यही हो नि, होइन? जस्तो कुलुङ भाषामै प्रश्न सोध्यो भने, होइन, हामी यतिजना मध्ये कुलुङ भाषामा प्रश्न सोध्यो भने हामी कोही कुलुङ होला, कुलुङले नै त्यहाँ फर्स्ट त हुन्छ नि त।
हो।
हो, एक्ज्याक्ट राज्यले गरेको विभेद पनि यही कुरा नै हो कि जसले हामी आफ्नो मदर टङ बोल्छौँ, जसलाई चाहिँ नेपाली भाषा जबरजस्ती रूपमा चाहिँ होइन खोलियो के होइन।
हो।
जस्तो मलाई त के लाग्छ भनेर भन्दाखेरि चाहिँ रेडियो नेपाल स्थापना भयो नि होइन, त्यो रेडियो नेपाल स्थापना भइसकेपछिबाट चाहिँ नेपालमा सबभन्दा धेरै भाषाको विभेद चाहिँ त्यहाँदेखि सुरु भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्नु न, त्यो त सबै खस नेपाली भाषामा पनि त्यहाँ समाचार सब प्रसारण हुन थाल्यो, कार्यक्रम उत्पादन हुन थाल्यो होइन।
किन भन्नुहोस् त?
मान्छेले खस नेपालीमा गीत गाउँदाखेरि चाहिँ त्यहाँ अब्बल भइन्छ भनेर चाहिँ सबैले त्यतातिर सिके नि त, हेर्नु होइन।
अझै पनि त्यही छ नि। अझै त कस्तो भयो भन्दाखेरि अझै अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने त अङ्ग्रेजी भाषा प्राथमिकतामा आएको छ होइन।
हो हो
अङ्ग्रेजी भाषा बोलियो भने जान्ने, अङ्ग्रेजी भाषा बोलिँदाखेरि चाहिँ नेपाली भाषा बोल्दा बोल्दा अङ्ग्रेजी भाषा मिसाउँदाखेरि चाहिँ ट्यालेन्ट भन्ने चाहिँ भाषै नै निर्माण भएको छ नि।
हो हो। त्यस कारणले गर्दाखेरि के भन्छु भन्नु भन्दाखेरि चाहिँ रेडियो नेपाल स्थापना गर्दा यो हुनु हुँदैन थियो भने त मूर्ख मान्छे हो भनेर भन्छन् नि।
हो हो
सिधा हिसाबले हेर्दाखेरि त हो साँच्चै है, यत्रो सञ्चारको विकास भएछ, सारा कुरा भइरहेछ, तर होइन।
हो,
त्यस कारणले गर्दाखेरि यो समय परिवर्तनसँगै जुन टेक्नोलोजीमा आएको एउटा छ नि, एउटा एक खालको एउटा त्यो रिभोल्युसन छ नि, त्यस चिजले पनि हाम्रा भाषाहरूलाई चाहिँ मार्नको लागि चाहिँ अत्यन्तै ठुलो सहयोगी भन्छ कि।
यो राज्यले यसलाई
आज तपाईँ एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ होइन, त्यहाँ के छ त भन्दाखेरि चाहिँ अङ्ग्रेजी छ सबै, अङ्ग्रेजी त नजानी त्यहाँ त त्यो एन्ड्रोइड मोबाइलै चलाउन सकिएन भने चाहिँ जब भइसक्यो।
अङ्ग्रेजी बरु हिन्दी भाषा डेभलप भएर गइसक्यो।
यस कारणले गर्दाखेरिको स्थितिमा चाहिँ यो छ स्थिति। तर अब के गरेर जाने हो त अगाडिको बाटो भनेर भन्दाखेरि चाहिँ हिजो राज्य सत्ताको गलत नीतिको कारणले गर्दाखेरि र हाम्रो आन्तरिक कुरा पनि केही कमी कमजोरीहरू भयो होला होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले त्यसको गलत चाहिँ परिणामको सजाय हामीले भोगिरहेको हुनाले चाहिँ अब नेपालको राजनीतिक परिस्थिति परिवर्तनसँगै अब आएको जुन खालको नयाँ चेन्ज छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ अक्षरांश पालना गरेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ अबको भावी सन्ततिलाई चाहिँ केही हदसम्म है, मैले केही हदसम्म मात्रै भनिसकेँ होइन, केही हदसम्म चाहिँ केही त्यसको परिणाम चाहिँ आउन सक्छ होइन। तर हाम्रो के हो त भनेर भन्दाखेरि त्यसमा मैले तर किन थपेँ भनेर भन्दाखेरि चाहिँ हामी आन्तरिक रूपमा पनि सङ्गठित, आन्तरिक रूपमा पनि एकताबद्ध र आन्तरिक रूपमा पनि हामीले चाहिँ त्यो विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ नयाँ खालको स्ट्राटेजीहरू चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ जान चाहिँ पर्छ। त्यसो हुँदा मात्रै के हुन्छ भन्दाखेरि चाहिँ भावी सन्ततिको लागि अहिले गरेको हाम्रो कर्मले चाहिँ भावी सन्ततिको लागि चाहिँ त्यसले चाहिँ विभेद गर्दैन भन्ने मलाई त्यो एउटा लाग्छ होइन। अर्को कुरा के हो भनेर भन्दाखेरि तपाईँसँग म यही कुरालाई ठ्याक्क के जोड्छु भनेर भन्दाखेरि हाम्रो मानसिकता चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि विदेशी पहिचानलाई चाहिँ हामीले स्वीकार्ने, तर यहीँको आदिवासी जनजातिहरूसँग सम्बन्धित भएका अथवा यहीँसँग आएर जोडिएका पहिचानहरूलाई चाहिँ नस्वीकार्ने।
यहाँको सभ्यतालाई चाहिँ नस्वीकार्ने राज्यको यो खालको एउटा नीति हिजोदेखि नै अहिलेसम्म त्यो मानसिकता चाहिँ अहिले पनि छ है फेरि, होइन। तपाईँले संविधानमा केही अक्षरमा परिवर्तन गरे पनि त्यो मानसिकता चाहिँ, त्यो म चाहिँ दरिद्र मानसिकता भनेर भन्छु, त्यो मानसिकता चाहिँ अहिले पनि छ। तपाईँलाई उदाहरणको रूपमा म मजाले के दिन सक्छु भन्दाखेरि चाहिँ भारतमा आजभन्दा 2081 वर्ष अगाडि भएको त्यो विक्रमादित्यको नामबाट चलेको विक्रम सम्वत नेपालमा प्रयोग हुन्छ कि त्यो तपाईँको मैले जन्ममिति सोधेँ भने तपाईँले विक्रम सम्वतमै ठ्याक्कै भन्नुहुन्छ होइन?
अझै पनि प्रयोग भइरहेछ। विक्रम सम्वतमै दिनुपर्ने हुन्छ।
होइन, अङ्ग्रेजीमा भन्नु पऱ्यो भन्नुहुन्छ भने तपाईँले होइन, इस्वी सम्वतमा भन्नुहुन्छ भने चाहिँ संसारमा साल सम्वतहरूको व्यवस्थित थिएन। त्यो चाहिँ जब जेरुसलममा जेसस क्राइस्ट जन्मिसकेपछिबाट चाहिँ त्यसपछिबाट साल सम्वतको चाहिँ व्यवस्थित हुन सुरु भयो क्या। त्यस कारणले अङ्ग्रेजी यस अङ्ग्रेजी अहिले इस्वी सम्वत भन्दाखेरि चाहिँ 2024 भयो कि होइन, ठ्याक्कै।
त्यसपछि डेभलप भयो, विकास भएर गयो।
जेसस क्राइस्ट जन्मिनुभन्दा अगाडि बिसी र जन्मिसकेपछि एडी होइन, आफ्टर एनोडोमी र बिफोर क्राइस्ट भनेर चाहिँ एडी र बिसी चाहिँ त्यस कारण संसारभरि यो प्रचलित छ क्या। तर यही नेपालमा भएको आदिवासी जनजातिहरूसँग भएका यहाँका यलम्बर सम्वत होइन छ नि त, नेपाल सम्वत छ, शङ्खधर शाखाले सम्बन्ध गरेको, खै यस्ता सम्वतहरूको चाहिँ कहीँ पनि मान्यता, कहीँ पनि ती कुराहरू चाहिँ हाम्रो चाहिँ आएका छैन क्या।
भर्खर यसको सुरु, हामीले भर्खर सुरु गरे जस्तो अनुभूति हामी यो पुस्तालाई भर्खर ल्याए जस्तो फिल हुँदैछ होइन।
सुरु हो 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 एकदमै त्यसो भएको हुनाले
यो अहिले मात्रै राजनीतिक अधिकारमा अलि खुल्लापन भएको कारणले गर्दाखेरि होला यो सायद।
एकदम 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 त्यसो भएको हुनाले चाहिँ अब हामीले साल सम्वतको मात्रै कुराकानी नगरौँ होइन। तपाईँलाई स्क्रिप्टकै कुराकानी गर्दा पनि के पाइन्छ भनेर भन्दाखेरि चाहिँ यदि तपाईँले अर्जुन चाहिँ ARJUN Arjun अङ्ग्रेजीमा लेख्नुहुन्छ भने चाहिँ त्यो लिपि भनेको चाहिँ रोम सभ्यताबाट विकास भएर आएको लिपि हो क्या। होइन म नेपालीमा लेख्छु भन्नुहुन्छ चाहिँ अर्जुन लेख्नुहुन्छ तपाईँ चाहिँ त्यो चाहिँ देवनागरिक लिपि, भारतको देवनगर भन्ने ठाउँबाट 9औँ शताब्दीमा विकास भएर आएको लिपि हो कि। तर तपाईँको आफ्नै किराँती लिपि पनि त छ नि त, तर कहाँ प्रयोग भयो त त्यो होइन।
छ
अनि विदेशको सबै पहिचानलाई चाहिँ हामी स्वीकार गर्ने, यो राज्यले मात्रै आफ्नो मौलिकतालाई चाहिँ हामीले चाहिँ बिर्सिदिने होइन, नासै गरिदिने होइन।
आफ्नो मौलिकतालाई चाहिँ नाश बिर्सिदिने मात्रै होइन, नाशै गरिदिने नि।
त्यो खालको मानसिक जुन खालको एउटा दरिद्रता छ होइन, यसको चाहिँ पुरै त्यो कम्प्युटरमा भाइरस पस्दाखेरि चाहिँ फर्मेट गर्ने हुन्छ नि फर्मुला होइन, त्यो फर्मेट नगरी चाहिँ हुँदैन कि।
मलाई पनि यो मेरो कुलुङ भाषा बोल्न नआउनुको कारण हो, बारम्बार भन्छु कि मलाई कुलुङ भाषा बोल्न नआउनुको कारण चाहिँ
हजुर, त्यसको लागि म अलिकति जोडिहाल्छु म त्यो फर्मेट कहाँबाट गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि चाहिँ नीति नियम बनाउने ठाउँसम्म हामी पुग्नु पर्दो रहेछ होइन। नीति नियम बनाउने ठाउँसम्म पुग्नको लागि चाहिँ हामीले चाहिँ राजनीतिमा घुमिनै पर्ने रहेछ कि। त्यस कारणले अहिलेको आवश्यकता चाहिँ मैले के देख्छु भनेर भन्दाखेरि चाहिँ रोडमा कराएर एक्टिभिस्टको रूपमा मात्रै हामी गरेर हाम्रो अगाडि जान सक्दैन कि। हामी पोलिटिकल्ली नै अब युवाहरू चाहिँ आउनु पर्यो होइन।
त्यसो भने योसँगै जोडेँ मैले, तपाईँले
यस, अनि त्यसपछि उनीहरू गएर त्यो नीति नियमलाई नै चेन्ज गरेर चाहिँ अगाडि जान सकियो भने चाहिँ त्यो सम्भव छ भन्ने मलाई लाग्छ कि।
राजनीतिक चेतना कति कुन स्तरको छ भन्ने देख्नुहुन्छ अहिले हाम्रो समुदायमा? अनि अहिलेको संविधानले राजनीतिक अधिकार हामीलाई कतिको प्रदान गरिरहेछ भन्ने लाग्छ?
राजनीतिक चेतना हाम्रो कम्युनिटीमा चाहिँ एकदमै कम छ। म धरानमा हेर्छु, धरानको प्रत्येक चोकहरूमा चाहिँ 3टा 4टा 5वटा चाहिँ हाम्रो लाउरे सेन्टरहरू छन् होइन। अब यति धेरै कष्ट गर्छन्, लाउरे भएर जाने त गइ नै हाल्नुहुन्छ होइन, तर 10% होला लाउरे भएर जाने अथवा 20% होला, ल 30% मानिलिउँ होइन, तर 70% युवाहरू त जान सक्दैनन् नि त होइन। त्यो सपना त पुरा हुँदैन होइन। त्यो भिड यसो हेर्छु क्या, त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा होइन। यद्यपि मैले गोर्खा भर्तीको विरोध गर्न खोजेको होइन, तर त्यही युवाहरू चाहिँ अन्य समुदायको हेर्नुपर्छ होइन। युवाहरू चाहिँ त्यो डोको जतिभन्दा धेरै भारी चाहिँ किताब बोकेर उनीहरू चाहिँ लोकसेवा आयोगको भिडन्तमा लागिरहेको हुन्छ कि। कति डिफ्रेन्स छ क्या।
होइन, डोको बोकेर जानु र एउटा पुस्तकको भारी बोकेर जानुमा कति फरक त छ होइन, सङ्घर्षमै फरक छ होइन, हाम्रो पृष्ठभूमिमै फरक छ होइन।
हाम्रो सङ्घर्षमै फरक छ।
अनि त्यसो भएको हुनाले चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँको नाम नलिउँ, तर नेपालमा बस्नुभएको थियो भने धेरै ठुलो काम गर्न सक्नुहुन्थ्यो होला उहाँ, तर विदेश जानुभयो होइन, उतै अब हराउनु भयो, सायद नेपाल फर्केर त कुनै दिन आउनुहुन्छ होला होइन। यसो भएको हुनाले चाहिँ हाम्रो चेतना स्तर चाहिँ मैले भन्नु खोजेको के हो त भनेर भन्दाखेरि चाहिँ एकदमै हामी न्यून छौँ कि शैक्षिक रूपमा अगाडि बढ्नुपर्छ, राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै हामी के हुन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो न्यून छ होइन। त्यस कारणले गर्दाखेरि विभिन्न खालको चाहिँ युवाहरूमा चाहिँ त्यो खालको एउटा अवेरनेस ल्याउनु चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
यो सँगसँगै किराँत सभ्यताको पनि थोरै कुरा गरौँ संक्षिप्त रूपमा।
ओके,
अहिले विशेष गरी किराँतको त ठुलो आन्दोलनै छ भनौँ न, यतिखेर केही मत्थर देखिन्छ आन्दोलन, लामो समयदेखि भएको आन्दोलन अहिलेसम्म त्यो आन्दोलनले पूर्णता प्राप्त गरेको छैन। कोशी प्रदेश खारेजी गर्ने, किराँत प्रदेश चाहिँ नामाकरण गर्ने अथवा किराँत लिम्बू नामाकरण गर्ने एउटा आन्दोलनै अभियानै अहिले पनि निरन्तर चलि नै रहेको छ। केही हदमा अहिले मत्थर देखिन्छ। यो आन्दोलन चाहिँ हाम्रो किराँत सभ्यताको कारणले गर्दाखेरि हो भनेर बारम्बार वकालत गरिरहेका हुन्छन् आदिवासीका नेतृत्व अभियन्ता अथवा नेताहरू, होइन? र यसलाई राजनीतिक दलले, विभिन्न राजनीतिक दलहरूले चाहिँ एजेन्डै पनि बनाए, तर यो एजेन्डामै मात्र सीमित रह्यो। किराँत सभ्यताको बारेमा विश्लेषण गर्दा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण क्वेसन राखिदिनु भएकोमा चाहिँ। किराँतलाई चाहिँ हामीले एउटा सभ्यताको रूपमा हामी लिन्छौँ, तथापि यसलाई चाहिँ कतिपय अवस्थाहरूमा चाहिँ अर्थात् कतिपय समुदायहरूले, कतिपय व्यक्तिहरूले चाहिँ यो जाति हो अर्थात् यो एउटा धर्म हो भनेर त्यो खालको एउटा आक्षेप पनि लाउने गरेको छ। किराँत चाहिँ एउटा यो इतिहास हो। नेपालको इतिहासलाई हेर्दाखेरि चाहिँ लामो समय चाहिँ किराँतीहरूको शासन चलेको देखिन्छ होइन। त्यसमा पनि विशेष गरेर चाहिँ काठमाडौँ उपत्यकालाई आधार मानेर चाहिँ किराँतीहरूको करिब 32 पुस्तासम्म शासन गरेका थिए। त्यो शासनलाई चाहिँ वैशालीबाट आएको लिच्छवीहरूले चाहिँ विस्थापित गरिसकेपछि किराँती शासनको अन्त्य भएको देखिन्छ। त्यस अर्थमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो नेपालको संरचना जुन खालको विकास भयो नि, त्यो विकास हुने क्रममा चाहिँ लिच्छवीहरूले आएर चाहिँ ह्वात्तै काठमाडौँ उपत्यकाको विकास गरेका होइनन् के। त्यो किराँतीहरूले स्थापना गरेको जगमा बसेरै उनीहरूले चाहिँ शासन गरेको हुन् कि। र तपाईँ आफैले पनि भन्नुहुन्छ कि कुनै पनि जातिले एकैचोटि आएर भौतिक विकास चाहिँ गरिहाल्दैनन् कि, सम्भव छैन कि।
त्यो सम्भव पनि छैन,
जस्तो यो गाउँपालिकाको यो नगरपालिकाकै स्थितिलाई हेरौँ न होइन, अब सम्भव छैन कि।
5 वर्षमा कहाँ सम्भव हुन्छ र?
अहिलेको दोस्रो कार्यकाल चलिरहेछ नि हाम्रो होइन, सङ्घीयताको अभ्यासपछि त्यो हिजो पहिले जे जस्तो खालको स्ट्रक्चरहरू निर्माण गरेको थियो त्यसैलाई टेकेर थप्दै त अहिले आएको छ नि त, व्यवस्थित आएको छ कि हो, यही हो कि होइन।
त्यसलाई व्यवस्थापन गर्ने काम भइरहेको छ अहिले।
त्यस कारणले गर्दाखेरि चाहिँ किराँतीहरूले स्थापना गरेको संरचनामाथि चाहिँ लिच्छवीहरूले चाहिँ पछि चाहिँ कन्टिन्युटी दिँदै आएको हो होइन। त्यो अर्थमा चाहिँ हेर्दा चाहिँ किराँती एउटा इतिहासको रूपमा छ। जति बेला चाहिँ पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण भयो, विशेष गरेर 1825 देखि 31 सम्मको एकीकरणभन्दा पूर्व चाहिँ यहाँनिर वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर चाहिँ स्थानीय रूपमा चाहिँ शासन सञ्चालन थियो होइन, त्यसो भनिन्थ्यो।
अझै 9 लाखे किराँत भन्ने नि थियो।
त्योलाई हेर्दाखेरि किराँत एउटा भूगोलको रूपमा पनि यो स्थापित छ भने किराँत चाहिँ एउटा संस्कृति हो कि यो संस्कृति किराँती समुदायभित्रको चाहिँ अनेक खालका संस्कृतिहरू छन् होइन। त्यो एउटा बृहत रूपमा चाहिँ त्यसको रिकग्नाइज गर्ने चाहिँ एउटा किराँत संस्कृतिको रूपमा हो होइन। किराँतलाई भाषाको रूपमा पनि हामी लिन सक्छौँ। र किराँत चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ एउटा सभ्यता हो, सिभिलाइजेसन हो र त्यो सिभिलाइजेसनभित्र चाहिँ हजारौँ वर्ष व्यतीत हुन्छ। त्यो हजारौँ वर्ष व्यतीत हुने भित्र चाहिँ त्यहाँ स्वाभाविक ढङ्गले भाषा, धर्म, संस्कार र संस्कृतिको विकास भएर आएको हुन्छ होइन। त्यस अर्थमा चाहिँ एक नम्बर प्रदेशको नामाकरण चाहिँ यो सभ्यताको आधारबाट चाहिँ हामीले किराँतबाट गरिदेऊ न त भनेर हामीले राज्य सत्तासँग अनुरोध गरेका थियौँ। त्यो पुरा भएन। त्यसैको कारणले गर्दाखेरि आज एक नम्बर प्रदेश चाहिँ आक्रान्त रूपमा चाहिँ भएको छ र त्यो आन्दोलनको जारी छ, जारी छ।
अझ पनि सङ्घर्ष जारी छ।
अब कहिलेसम्म जाने हो यसको होइन, यो पहिचानको आन्दोलन चाहिँ अन्त्यहीन हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ लामै समयसम्म जाने स्थितिमा छ। अब यहाँ के कमजोर रह्यो त भन्ने सन्दर्भमा चाहिँ म एक दुईवटा कुरा के भन्न म चाहन्छु भन्नु भन्दाखेरि चाहिँ जुन जातिले जुन कुराहरूमाथि चाहिँ गौरव गर्छन्, अर्थात् जे मागहरू भएको थियो त्यो कुरा चाहिँ सम्बोधन गरिनु पर्थ्यो भन्ने कुरा हो होइन। सबै दलहरूको घोषणापत्रलाई हेर्दाखेरिको स्थितिमा चाहिँ पहिचानलाई स्वीकारेका छन् होइन, तर व्यावहारिक रूपमा चाहिँ त्यो कुराहरू चाहिँ देखिएन। त्यस कारणले अब राजनीतिक पार्टीका मानिसहरू चाहिँ अलिकति गद्दार देखियो त्यस अर्थमा चाहिँ भन्ने कुरामा होइन। दोस्रो कुरा चाहिँ अब तपाईँ हामीले अगाडि बढ्दै जाने क्रममा चाहिँ कस्तो किसिमको अपनाएर चाहिँ स्ट्राटेजीहरू अपनाएर चाहिँ जाँदाखेरि यसलाई एचिभ गर्न सकिन्छ भन्ने कुराको अलिकति हामी व्याख्या विश्लेषण गर्न हामी सकेनौँ होला होइन, त्यस्तो भयो होला। त्यस कारणले अब अझै थप के देखिन्छ त भनेर भन्दाखेरि चाहिँ आन्दोलनको आवश्यकता होइन, किराँतको लागि चाहिँ लड्नुपर्ने होइन, अब अझै दुई चारजनाले चाहिँ शहीद हुनुपर्ने होइन, त्यो अवस्थाहरू चाहिँ अहिले देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अगाडि कसरी जाने भन्ने एउटा बृहत रूपमा राज्यसँग छलफल गरेर र केही अब वार्ता कमिटी पनि निर्माण भएको छ होइन, तर त्यसले कति अब सफल हुन्छ मलाई थाहा छैन होइन। तर जे होस् यसको समाधान गर्नु नहुनु भनेको चाहिँ एक नम्बर प्रदेशमा शान्ति स्थापना नगर्नु नै हो भन्ने संक्षेप रूपमा चाहिँ त्यसरी बुझ्न सकिन्छ।
तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँको पनि यो लोकप्रिय मिडिया मार्फत मेरो आफ्ना विचारहरूलाई भनाइहरूलाई राख्ने मौका दिनुभयो र आम दर्शक महानुभावहरूलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आशा छ अर्को बसाइ फेरि चाँडै हुनेछ।
अवश्य हस्, धन्यवाद छ। हस्।
दर्शकबिन, मैले पनि बिदा माग्ने बेला भइसकेको छ। म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिमलाई अहिलेको लागि भने बिदा दिनुहोस्। अर्को श्रृङ्खला लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार।